सङ्घर्षपछि फेरि सङ्कल्प किन राख्या होला भन्ने दिमागमा चढ्यो। सङ्घर्षपछि त उपलब्धिमै गएर टुङ्गिनु पर्ने, फेरि सङ्कल्पतर्फ किन आयो भन्ने कुरा अझै के बाँकी छ पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको भूमिका राष्ट्रका लागि भन्ने अर्थमा किताबमा त्यो सङ्कल्प शब्द चाहिँ प्रयोग भयो भन्ने लाग्दछ। र म एमालेको महासचिवका हिसाबले भन्ने भने मिसन 84मा केपी ओलीको आवश्यकता त्यो शब्दले सङ्केत गर्यो भन्ने अर्थमा बुझ्दछु। त्यस अर्थमा सम्पादकलाई धन्यवाद पनि भन्न चाहन्छु। 65 जना लेखकहरूले आफ्नो अनुभूति राख्नु भएको छ। नामै लिने हो भने पनि समय धेरै लामो हुन्छ, त्यस अर्थमा त्यसमा प्रवेश गर्नुपर्ने आवश्यकतै भएन भन्ने लाग्दछ मलाई। तर सबै चिजलाई एक ठाउँ राख्दाखेरि पनि केपी ओलीको समग्र व्यक्तित्व प्रकट भएको छ कि छैन किताबको माध्यमबाट भन्दाखेरि भएको छैन। मैले राख्न खोजेको पक्ष के हो त भन्दाखेरि उहाँको जीवन सङ्घर्षको आयाम जति फराकिलो छ, 65-65 जना लेखकले लेख्दाखेरि पनि त्यसलाई समग्रतामा प्रकट गर्न सकिएको छैन भन्ने अनुभूति मैले किताब पढ्दा गरेको छु। त्यस अर्थमा एउटा व्यक्तिको जीवनमा कति धेरै उतार चढाव र चाहिँ भूमिकाहरू छन् भन्ने कुरा त्यसले बताउँछ भन्ने मलाई लाग्दछ। मैले आफ्नो नेता, आफ्नो पार्टीको अध्यक्षका बारेमा चर्चा गर्ने कुराभन्दा अरूले चर्चा गर्ने कुरा नै महत्त्वपूर्ण थियो, जुन कुरा आज भएको छ भन्ने मलाई लाग्दछ। म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। तर केही सन्दर्भहरू मैले बताउनु पर्दछ उहाँका बारेमा रहेका भ्रमहरूका सन्दर्भका बारेमा। आजको यो फोरमलाई प्रयोग गरेर केही कुराहरू बताउनु पर्दछ भन्ने लागेको छ। थोरै समयमा म त्यो चर्चा गर्न चाहन्छु। झापा विद्रोहसँग जोडेर उहाँलाई जसरी चित्रण गर्ने कोसिस हुन्छ त्यसका सन्दर्भमा उहाँको सहयोद्धा राधाकृष्ण मैनालीको एउटा भनाइ म यहाँ सुनाउन चाहन्छु। केपी ओलीले मान्छे त कुरा छोडिदेऊ, कुखुरा पनि काट्न सक्ने अवस्थाको मान्छे होइन। त्यस अर्थमा केपी ओलीका बारेमा झापा विद्रोहसँग जोडेर चाहिँ हत्या हिंसासँग जोडेर जसरी चित्रण गर्ने कोसिस हुन्छ नेपाली समाजमा, त्यो गलत छ भन्ने कुरालाई मैले यहाँ राख्न चाहेको हो। त्यसका लागि राधाकृष्ण मैनालीको त्यो भनाइ नै यथेष्ट हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा, केपी शर्मा ओली एउटा अनुशासित विद्रोही जसले समाजको दिशालाई बदल्ने सामर्थ्य राख्दछ। समाजलाई बदल्नु छ भने विद्रोह त गर्नै पर्दछ, तर विद्रोह त्यो अनुशासित विद्रोह चाहिँ को प्रतिपात्र हो भन्ने म ठान्दछु। लामो समय उहाँ आन्दोलनभित्र फरक मतमा रहनुभयो, तर चाहिँ पार्टीका सीमाहरूलाई कहिले उल्लङ्घन गर्नु भएन। त्यही भएर उहाँ आज पार्टीको शीर्ष स्थानमा हुनुहुन्छ। दिशा बदल्न चाहनेहरू, विद्रोह गर्न चाहनेहरूले सिक्नै पर्ने पाठ के हो त भन्दाखेरि सीमा उल्लङ्घन गर्नु हुँदैन। सीमामा रहेर अगाडि बढ्यो भने उपलब्धि हासिल हुन सक्दछ, सीमालाई उल्लङ्घन गर्नेहरू असफल भएर जान्छन् भन्ने कुरा केपी ओलीको जीवन सङ्घर्षबाट सिक्नुपर्ने पाठ हो भन्ने म ठान्दछु। अर्को एउटा प्रसङ्ग केपी ओलीका सन्दर्भमा भन्ने गरिन्छ, नपढेको मान्छे। म त के भन्दछु भन्दाखेरि पढ्न नपाएको मान्छे औपचारिक शिक्षाका हिसाबले, तर ज्ञानका दृष्टिकोणले भन्ने हो भने पढेका मान्छेहरूभन्दा ज्यादा जानकारी राख्न सक्ने मान्छे, आफैमा एउटा चाहिँ अध्ययन र ज्ञानको भण्डारका रूपमा रहेको मान्छेका रूपमा हामीले केपी शर्मा ओलीलाई लिन सक्दछौँ भन्ने मलाई लाग्दछ। तर समाजमा उहाँका आलोचकहरू नपढेको मान्छेका रूपमा चित्रण गर्दछन्, तर नेपालका पढेका मान्छेहरू त्यतिको हैसियत राख्दैनन्।
हजुर।
मैले यति कुरा भन्नै पर्दछ, जसले पढेका छौँ भन्नेहरू छन् उनीहरू त्यति हैसियत राख्दैन जति उहाँले त्यो हैसियत राख्नुहुन्छ।
कति गर्छु काम कार्यक्रम सकाएको बोलिरहनुहुन्छ। फोन गर्छु अहिले।
त्यो पक्षलाई पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ राजनीति गर्नेहरूले सदैव के हुन्छ भन्दाखेरि विचारमा पार्टीलाई डोर्याउने सामर्थ्य राख्नुपर्दछ। कहिलेकाहीँ हाम्रो समाजमा कस्तो हुन्छ भने विचार चाहिँ अर्कैको हो, नेता चाहिँ प्राविधिक नेता हो भन्ने अर्थमा चित्रण गर्ने कोसिस हुन्छ।
तर केपी शर्मा ओली सदैव विचार सहितको नेता हो भन्ने कुरालाई बुझ्नुपर्दछ। किनकि सबभन्दा पहिले उहाँले झापा विद्रोहका समयमा व्यक्ति हत्याको राजनीतिका विरुद्ध असहमति राखेको नेता हो। जति बेला उहाँको राजनीतिक जीवनको सुरुवात भएको थियो, सिंहको आन्दोलन अतिवादबाट प्रभावित थियो, त्यसमाथि असहमति राख्ने हैसियतको मान्छे। र पछिल्लो समयको कुराकानी गर्ने हो भने मदन भण्डारीको साथमा उहाँले जब जबको कार्यनीतिको मसौदाकारका रूपमा उहाँ रहनुभयो। त्यस पछाडिको कुरा गर्ने हो भने उहाँले शक्ति सञ्चयको कार्यनीतिको नेतृत्व गर्नुभयो छैटौँ महाधिवेशनमा। सातौँ महाधिवेशनमा उहाँले पार्टी जीवनको लोकतान्त्रिकरणको अवधारणा प्रस्तुत गर्नुभयो, जो महाधिवेशनबाट अस्वीकृत भयो। आठौँ महाधिवेशनमा आइपुग्दाखेरि पार्टी जीवनको लोकतान्त्रिकरणको अवधारणा जसको प्रस्तुतकर्ता उहाँ हुनुहुन्थ्यो, सर्वसम्मत रूपमा स्वीकृत भयो। धैर्यता नगुमाउँदाखेरि विचारलाई स्थापित गर्न सकिन्छ भन्ने मान्यता त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्दछ। र पछिल्लो समय उहाँले नेपाली लोकतन्त्रलाई नयाँ आयाम दिने प्रयास गरिराख्नु भएको छ, परिपूर्ण लोकतन्त्रका रूपमा, जसलाई हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेर भन्ने गर्दछौँ। त्यसलाई उहाँले चाहिँ लोकतन्त्रको एउटा नयाँ आयामका रूपमा, परिपूर्ण लोकतन्त्रका रूपमा प्रस्तुत गर्ने प्रयत्न गरिराख्नु भएको छ। त्यस अर्थमा एउटा सङ्गठित विचार निर्माताका रूपमा पनि हामी उहाँलाई बुझ्न सक्दछौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ राजनीतिमा सफल भएका मान्छेहरू शासकीय अभ्यास र अनुभवमा असफल भएका हामी देख्ने गर्दछौँ। राजनीतिमा सफल हुन्छन् तर जिम्मेवारी पुरा गर्ने कुराका सन्दर्भमा चाहिँ असफल भएका हामी थुप्रै दृष्टान्तहरू पाउने गर्दछौँ। तर जति बेला उहाँ पहिलोपटक गृहमन्त्री हुनुभयो, त्यति बेला मोतीलाल बोहराजी आइजिपी हुनुहुन्थ्यो। उहाँले भनेको एउटा सन्दर्भमा सम्झना गर्ने गर्दछु, हाम्रो गृहमन्त्रीज्यूको जिब्रोमा सरस्वतीको वास छ, त्यति प्रभावित हुनुभयो उहाँ। त्यसपछि रेवती रमण पोखरेल गृह सचिवका रूपमा भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले गृह प्रशासनका हिसाबले भन्ने भने यतिको नेता गृहमन्त्रीका रूपमा मैले पाएको थिएन भनेर चित्रण गर्नुभयो। भन्दाखेरि उहाँको शासकीय जीवनको अभ्यास र अनुभवका हिसाबले भन्ने हो भने पनि उहाँ गृहमन्त्री हुँदाखेरिको एउटा दृष्टान्त के रह्यो त भनेर भन्दाखेरि 9 महिनाको कालखण्डमा गृह प्रशासनद्वारा बल प्रयोग गरिकन एकजना नागरिकको पनि मृत्यु भएन। उदाहरणीय कालखण्ड हो भन्ने मलाई लाग्दछ। त्यो प्रकारको शासकीय क्षमता उहाँले सुरुकै अवधिमा जति बेला उहाँमा कुनै शासकीय अनुभव थिएन त्यति बेला पनि उहाँले त्यो प्रकारको सामर्थ्य देखाउनु भएको थियो। त्यस अर्थमा उहाँसँग चाहिँ केही विशिष्ट क्षमताहरू थिए भन्ने कुरालाई त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ शान्ति प्रक्रियाको कालमा उहाँ चाहिँ परराष्ट्र मन्त्रीका रूपमा रहनुभयो र परराष्ट्र मन्त्री र परराष्ट्र नीतिका सन्दर्भका बारेमा उहाँले जे काम गर्नुभयो त्यसलाई कतिपय विश्लेषकहरूले ओली डक्ट्रिनका रूपमा पनि चित्रण गर्न सकिन्छ भनेर चाहिँ विश्लेषण गर्नुहुन्छ। अर्थात् नेपालको परराष्ट्रमा योगदान गर्न सक्ने, योगदान दिएको व्यक्तिका रूपमा केपी शर्मा ओलीलाई विश्लेषण गर्न सकिन्छ भनेर चाहिँ भन्न सक्ने नेताका रूपमा, अर्थात् उहाँले जे काम गर्नुभयो त्यो कामका हिसाबले उहाँलाई विवेचना गर्न सक्ने खालको चाहिँ हैसियत उहाँले बनाएको हामी पाउने गर्दछौँ। प्रधानमन्त्रीका रूपमा भन्ने हो भने त उहाँले 74 पछाडिको अथवा 72 पछाडिको नौबिने काल, त्यस पछाडिको चाहिँ 74 पछाडिको 3 वर्ष कार्यकालमा उहाँले जे काम गर्नुभयो राष्ट्रको जीवनमा असाधारण महत्त्वका कामहरू छन् भन्ने मलाई लाग्दछ। चाहे त्यो नाकाबन्दीको सामना गरेर मुलुकलाई ल्यान्डलकबाट ल्यान्ड लिङ्क मुलुकका रूपमा स्थापित गर्ने सन्दर्भको कुरा होस्, चाहे नयाँ नक्सा प्रकाशित गर्ने कुरा होस्, चाहे जनताका मुर्झाएका सपनाहरूलाई जागृत गरिकन विकास र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउने कुरा होस्, या राष्ट्रको स्वाधीनता, स्वाभिमान र राष्ट्रीय हितका प्रश्नमा नेपाली जनतालाई दिशानिर्देश गर्ने कुरा होस्, वा एक प्रकारले भन्दाखेरि चाहिँ समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा लोक कल्याणकारी राज्य निर्माणको कुरा, जो मनमोहन अधिकारीले सामाजिक सुरक्षा भत्ताका रूपमा अगाडि बढाउनु भएको चिन्तनलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीका रूपमा विस्तार गर्ने कुरामा, जसले नेपाली समाजको भविष्यको बाटो के हो भन्ने कुरालाई दिशानिर्देश गर्ने काम गर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा उहाँका योगदानहरू चाहिँ यति महत्त्वपूर्ण र मूल्यवान छन्। तर अघि हाम्रो कनकजीले भन्नुभए जस्तै प्रहार किन भइराखेको छ, घेराबन्दी किन भइराखेको छ, यो चाहिँ हामी सबैले विमर्श गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। व्यक्तिका रूपमा हेर्नुहुन्छ भने नेपाली समाजमा सबभन्दा ज्यादा खोजिने पात्रका रूपमा, चाहे बालबालिकाले भेट्दाखेरि रमाउने पात्र को हो नेताहरूमा भन्दाखेरि केपी ओली, स्रष्टाहरूले भेट गर्न पाउँदाखेरि सबभन्दा ज्यादा आत्मीय रूपमा प्रकट हुन सक्ने व्यक्ति को भन्दाखेरि केपी ओली, युवाहरूका लागि सबभन्दा प्रिय व्यक्ति को केपी ओली। अर्थात् समाजका हरेक क्षेत्रका लागि प्रिय छ नेता, तर सोसल मिडियामा यस्तो प्रकारको मान्यता खडा गरिएको छ, समाजको सबभन्दा आलोचनाको पात्र को हो भन्दाखेरि केपी ओली भन्ने खालको एउटा जुन भाष्य खडा भएको छ, यसलाई हामीले बदल्न सकेनौँ भने काम गर्नेलाई काम गर्नका लागि अनुकूल वातावरण तयार गर्ने खालको कुरामा हामीले भूमिका खेल्न सकेनौँ भने अहिले जुन प्रकारको सोसियल इनार्किजम हाम्रो समाजमा देखा परेको छ, त्यो चिजलाई चिर्न सकेन भने हामीले हाम्रो राष्ट्रलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने कुरा कठिन हुन्छ भन्ने मलाई लाग्दछ। वास्तवमा यो पुस्तकले केपी शर्मा ओलीलाई समाजका विभिन्न क्षेत्रले कसरी हेर्ने गर्दछन् भन्ने कुराको एउटा सकारात्मक सन्देश सम्प्रेषण गरेको छ भन्ने मलाई लाग्दछ। यसले अहिले बनिरहेको नकारात्मकतालाई सकारात्मक बनाउने कुरामा चाहिँ यो पुस्तक सहयोगी हुन सक्दछ भन्ने म ठान्दछु। तर प्रधानमन्त्री केपी शर्मा ओली वा राजनीतिज्ञ केपी शर्मा ओलीलाई अझ ज्यादा गहिराइका साथ प्रस्तुत गर्न सक्ने आयामका पक्षहरू धेरै छन्। भोलिका दिनहरूमा ती उजागर गर्दै जानुपर्दछ भन्ने मलाई लाग्दछ। यिनै विचारका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद महासचिव नेकपा एमाले श्री शंकर पोखरेलज्यू आफ्नो मन्तव्यका लागि। अब आजको कार्यक्रमको प्रमुख अतिथि।